यहाँ जनताको काममा आउँदाखेरि निष्पक्ष हुनुपर्छ। तिमी एक कुरा बोल्न पाइँदैन।
तपाईँले हेर्नु, माओवादीले लिएर आएको उसो गरिदिनु भन्नुभएको छ। तपाईँले कति माओवादी र एमाले छुट्याउनु भएको छ, हाम्रो अङ्कल गरेर गर्नुभएको छ।
यस्तो कुरा गलत कुरा नबोल।
यो विवाद
अहिले
यो आधी हात एक हात यसरी बिता नापेर त्यो बिता नचल्नु भनेको एक बिताको कुरा गरेर हुन्छ, यता एक बिता कुरा। कालो बाटोलाई यहाँ विवाद नगरौँ। यो समूह बाटोलाई बाइसै राख्यो भने केही फरक पर्न, टर्निङ सिधालाई होइन, उकालो बाटोलाई अलिकति एक्सिस गरेर होइन, त्यसलाई अलिकति गाडी नि सहज तरिकाले हिँड्ने बाटो
ढुङ्गाबाट यहाँ सिधा लाग्ने भयो है। त्यस पछाडि यहाँबाट 22 फिट नापेर त्यहाँसम्म जाने भयो दाइको घरबाट। के छ तपाईँहरूको भनाइ अन्तिम?
ल बोल्दिनँ है सबैले फेरि।
यदि ठिक छ भने ताली बज्छ, होइन भने प्रश्न राख्न पाइयो।
राम्रो बनाउँछु भन्नुभएको थियो, हो कि?
बुहारी पनि छन्, अहिले पनि राम्रो गर्दैन, समस्या आयो होइन, अझै पनि नराम्रो होला कि भनेर
तपाईँको अभिभावक यहाँ हुनुहुन्छ, वडाको प्राविधिक त्यहाँ हुनुहुन्छ है। अब आजका मितिबाट सरको नाम के भन्नु सर?
सञ्जय थापा।
सञ्जय थापा आजबाट तपाईँहरूले चिन्नुहुन्न उहाँहरूलाई, उहाँहरू दुईजना। अब यो चिन्नु लागिसके पछाडि अब सञ्जय थापाले जवाफ दिन आउँदैन पटक पटक, एउटा व्यक्ति हो है। अब ऊ पनि स्थानीय हो क्या, तपाईँहरूसँग अब मिसियो, अब जवाफ दिइ तपाईँहरू। अहिले नै केही गुनासो छ भने वडा अध्यक्ष यहाँ हुनुहुन्छ, राख्नु, डराउनु नि पर्दैन, आत्तिनु नि पर्दैन, रिसाउला कि भन्नु पनि पर्दैन।
सही कुरा है।
के छ होइन, सबैले हुन्छ भने त्यही भएर हुन्छ भने अब त हुन्न भनेर फेरि बुलन्द आवाज बोलाउनु पाइएन।
पाइएन।
अब यो कुरा होइन, हामीले हेर्ने पत्रकारको नजरले हेर्नु पऱ्यो नि त। यतापट्टिको विवादमा हामीलाई थाहा भएन, अब तपाईँहरूले मिलाउनु भयो। यताको कुरामा अब यो बाटोको लेभल चाहिँ मिल्न पऱ्यो होइन। यो बाटोको लेभल के छ?
आफै बोल्नुहुन्छ।
म आफै यो अब कसरी हुन्छ, के गरेर हुन्छ, सबै मिलाउनु।
यो बाटो मिलाउने काम हजुरको भयो होइन त? प्राइभेटी छ, यो उहाँलाई राखेर आइछ, उहाँले अघि भन्नुभएको छ हामीलाई बोलाएको छैन भनेर, उहाँलाई राखेर आवश्यक छ।
अध्यक्ष पनि छ,
एकचोटि यो यसो गर्दा कसो होला भन्ने मात्रै कुरो हो होइन, यहाँ हुँदैमा हुने कुरो होइन।
यो हेर्दैछ फेरि त्यो नक्सा पनि हेर्नु नि, फेरि त्यो नक्सा बाटो नि हेर्नु नि, फेरि
के चाहिँ पल्लोपट्टि नक्सा बाटो छ, पल्लोपट्टि नक्सा बाटो छ। सरकारी बाटै रहेछ भने त नेपाल सरकारकै भएको त के आत्तिनु परेन, त्यो केही अब केही आत्तिनै परेन नि।
पहिला अनि त्यहाँबाट
बाटो छुट्याइरहनु पर्दैन, त्यो अलरेडी नेपाल सरकारको भइहाल्यो
नि। अनि त्यहाँसँग नि उहाँले आफ्नो त्यो पहिला उ गरिदिनु हामीले।
जग्गा त वहीँसम्म हो उहाँको। अब बाटो लिँदा
बाटो खोइ त नि, नक्सा बाटो यहाँबाट तल झर्ने छ।
खोइ त नक्सा बाटो कहाँ गयो त? उहाँको सबै जग्गामा छ।
जग्गा आएको होइन भने
नक्सा बाटो सिधाउनु।
कति जग्गा
उहाँको जग्गा चाहिँ कहाँ छ भन्ने कुरा भयो क्या त? यो बाटो साइड ल्यायो हो कि भन्ने कुरा आयो क्या त?
अब योभन्दा तल उहाँ अर्कोको जग्गा, अनि योभन्दा तल उहाँको अर्कोको जग्गा।
एकचोटि अमिनले लिएर आउनु पर्ला।
नक्सा बाटो देखाउनु पर्यो।
कसले भनेको नापी छैन भने नापेर गरेको होइन यो। सङ्ख्याको छापे साइनो छ त यहाँ त। अनि बाटो अब बाटो भए पो छुट्याउनु त कहाँ छुट्याउने बाटो?
बाटो कहाँ छुटाउनु भयो त?
बाटो मैले खोल्दिनँ।
बाटो छ, नक्सा बाटो छ के? नक्सा बाटो देखाउनु पर्यो नि त त्यहाँ।
पहिला जग्गा नापौँ, यहाँ दसाना जग्गा भन्नु होइन, दसाना नापौँ, त्यो कहाँसम्म आउँछ। अनि यहाँ नक्सा बाटो पुग्छै पुग्दैन, दायाँ बायाँको नापौँ होइन, नक्सा बाटो पुग्छ भने अनि फेरि भित्र कति जग्गा बाटोमा गएर छ त्यो हेरौँ होइन, अनि कसरी मिलाउनु मिल्छ अनि त्यसपछि सल्लाह गरौँ न, अनि त्यसपछि सल्लाह गरौँ होइन। अनि ओके छ त, अब तपाईँलाई ठिक छ, अब नक्सा बाटो यहाँ कहाँसम्म आइपुग्छ, अब त्यहाँबाट यता तपाईँको जग्गा कति परेछ हेरौँ अनि कति परेको छ जग्गा,
होइन, अमीलाई बोलाउन कुरा आजै सक्ने यो भोलिबाट भोलि आजै सक्ने
अनि यहाँ
यसरी आयो क्या, यो चोसो चाहिँ उहाँको यसरी यसरी काट्यो, चोसो अलिकति यता रह्यो अनि बाँकी यता रह्यो, यस्तो भयो क्या।
खोला आएको बाटो यो भयो,
त्यो त्यहाँबाट यसरी छुट्टै बाटो छ, यो छुट्टै बाटो छ, यो ट्र्याक
बाटो रहेछ होइन।
तान्नेको तपाईँलाई अहिले छोडिदिनु भयो भने तपाईँको भोलि बाटो मापदण्ड 5
तपाईँहरूले यो बाटो अलिकति अल्गो बनाइदिनु पर्छ होइन। यो कसले बनाउने हो, वडाले बनाउने, कसले बनाउने, यसलाई अल्गो बनाएर यसो यसो उसा यसरी बाटो ढल्काइदिनु पर्यो होइन। अब त्यहाँबाट सर्लक्क यहाँ
यताबाट छोडेर चाहिँ
केही पर्दैन होला। यहाँबाट सर्लक्क बुलन्द आवाज सिधै तान्ने।
यहाँबाट यति गर्दा फेरि अनि फेरि ट्रेन
यहाँबाट यहाँ तान्नु।
यहाँ अहिले जति छ नि यहाँ 22 फिट बाटो यो पुगेको छ होइन। 22 फिटमा तपाईँले यहाँ अहिले 12-13 फिट यतापट्टि राखिदिनु, गाडी मजाले उक्लिन्छ। बाँकीमा चाहिँ त्यहाँको हुने हिसाबले गराउने तपाईँले 22 फिटमा तपाईँले 7 फिट 8 फिट तपाईँले यहाँ अहिले
यता म इन्जिनियर पानी ल्याउनु न। भाउजू त्यो नचलाउनु, त्यहाँ नसमात्नु। ल यहाँ छोड, यो भन्छ तपाईँ। ल यहाँ त छोडिदिनु, त्यो यो डोरी छोडिदिनु हो। यहाँबाट यसो यहाँबाट त्यो टर्निङलाई ठिक्क हुन्छ। ल
यो हिसाबले लगाइदिनु न, कसैको पनि विवाद हुँदैन। यति गर्नुहोस्, तपाईँको यति जग्गा बस्यो, यहाँबाट ड्रेन बनाउने हिसाबले काम गरौँ।
यसलाई त भसक्कै भयो त अनि
यति भयो भने तपाईँले
के भइहाल्छ नि, हामीलाई चाहिँदैन के बाटो।
लिएर के गर्ने त्यो अनि न प्लट मिलाउनु मिल्यो, गर्नु मिल्यो
के गर्नु त,
हो। अनि यसरी गर्ने हो भने सबैले ल ल मान्ने कन्डिसन आउँछ।
यतापट्टि लिएर आएर त भइहाल्यो।
फेरि तपाईँ अलिकति अलिकति भन्नुहुन्छ।
किन भने
होइन, किन आउनुहुन्छ?
यहाँ एउटा
एकैचोटि पुऱ्याइदियो हुन्छ भनेर त।
टेपले आएन।
टेप छ, पहिला त धागोले,
पहिला धागो हालेपछि टेप हालेर हेरौँला, अनि कहाँ नमिलेको छ त्यहाँनिर मिलाउला।
होइन, मैले देखाएको चाहिँ के भने यता सुन्नु न, यतातिर टर्निङ छ नि केही नबनाएर ऊ त्यहाँबाट सिधै जानु होइन, यहाँबाट यस्तो टर्निङ दिउँ भने क्या बाटोलाई यहाँबाट टर्निङ दिँदाखेरि ठिक हुन्छ कि जस्तो लाग्छ क्या। त्यहाँबाट सिधै नै जाने, यताउता यताउता नजाने, यहाँबाट सिधै जाने, टर्निङ लिने भने टर्निङ होइन, यहाँबाट यता जानु पऱ्यो नि त फेरि होइन, बाटो त यता जानु पऱ्यो नि त।
टर्निङ किन हातिरहेको तिमी?
ल ओ भाइ, यो भित्र नि लानु पर्दैन, ल यहाँनिर अझ यता तानिदिनु ल
ल ल ल ल त्यहाँ तान्ने ल।
यहाँ भयो।
20 फिटमा
योभन्दा बाहिर ड्रेन बस्छ नि त, यता ड्रेन हो नि त।
ड्रेन बस्ने भएपछि त उहाँहरूको वाल त यता लाग्छ नि अङ्कल भने कस्तो कुरा गर्नु?
तिमीले कुरै बुझेनौ के? 22 फिट गरिदिनु।
22 फिटको भन्दा भित्र वाल लाग्ने हो नि उहाँहरूको जग्गाको त।
कस्तो? मेरो अब 20 मिनट जति लाग्यो भयो यहाँ।
22 फिटमा वाल लाग्यो, भित्रपट्टिको वाल त उनीहरू उहाँहरूको त भित्रपट्टिको वाल हो नि त। ठ्याक्कै यहाँ हो भने क्या।
अनि वाल 20 फिट 22 फिट छ कि 20 फिट छ?
22 फिटभित्र ड्रेन र बाटो है फेरि। यो ड्रेन योभन्दा यता आउँछ।
यहाँ एउटा चिनो लाउँदा पहिला यहाँ
एउटा चिनो भयो स्प्रे
यसलाई
अलि पाएको काम
पुटो बिग्रिसक्यो थियो भाउजू।
फोकस उता।
ल यो ड्रेन पनि भाइहरूकै पर्छ। ड्रेन यो वालभन्दा योभन्दा यतापट्टि चाहिँ के अरे ड्रेन आउँछ। ल किन हामीलाई भाइहरूको मात्रै बढी जग्गा चाहियो भने
ल
यता हेरौँ।
अहिले योभन्दा उता ड्रेन छ, योभन्दा यता ड्रेन आउँछ। ल
प्राविधिक ज्यूले अब चिनो लाउँदै जाउँ प्रभु, चिनो लाउँदै जाउँ। राम्ररी लगाइदिए चिनो।
डोरी लाउनु परेन। यो ड्रेन चाहिँ भाइको जग्गा, जुन बाटो छ नि बाटोभन्दा यता चाहिँ ड्रेन पनि बन्ने
हो। ठिक छ,
ल भइहाल्यो नि। यहाँसम्म भन्ने कुरो
राम्ररीजीले अस्ति पनि यही कुरा गर्नुभएको छ है। मैले अस्ति राम्ररीजीले कुरा गरेकै यही कुरा हो क्या।
हामीलाई किन यहाँतिर चाहिँ बढी चाहियो? अन्त जहाँ छ जति छ त्योभन्दा बढी चाहिँदैन।
ऊ त्यहाँ जानु दाइजू।
फोकस लगायो।
हजुर यो समात्नु, हजुरले समात्दा राम्रो
हो। उहाँले भने
म बताइदिन्छु है, तपाईँले के मिलाउने हो भने यो चाहिँ मिलाउने, अरू केही मिलाउनु परेन। यो जुत्तो नआउने हेरेर
दर्शक, यति बेला चाहिँ हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 कार्की थोकमा छौँ, जहाँ एकजना मानिसले आफ्ना जग्गा लिइसके पछाडि उनले यहाँनिर सडकको बिचौबिच भागतिर वाल लगाइसके पछाडि स्थानीय नागरिकहरूले बुलन्द आवाजलाई खबर गरिसके पछाडि बिहानदेखि यति बेलासम्म स्थानीय नागरिकका साथमा दुवै सरोकारवाला र वडाको जनप्रतिनिधि, त्यस पछाडि वडाको प्राविधिक सँगै छ। यति बेला भने वडा प्राविधिक राख्नु भएको छ। कसको भागमा कति जाने हो, रोड कति हुनुपर्ने हो, कति छोडिन पर्ने हो, हुनुपर्ने चाहिँ के हो भनेर नापजापको कार्य भइराखेको छ। हामी तपाईँलाई बुलन्द आवाजका मार्फतबाट अगाडि के के हुन्छ देखाउने कोसिस गरिरहेका छौँ। मैले भन्ने गरेको छु, पत्रकार वकिल होइन, पत्रकारले निर्णय गर्ने निर्णायक हात पनि हुँदैन। पत्रकारले जस्ताको तस्तै देखाउने हो। त्यही देखाउने क्रममा बुलन्द आवाज यति बेला तारकेश्वरमा छ। अगाडि के के हुन्छ यहाँहरूलाई अपडेट गराउनेछौँ।
अहिले खासै अब समस्या देखिएन, समस्या देखिएन, समस्या मैले देखिनँ।
उता तानु त कति आउने भयो खै?
अस्ति लगाएको वाल यही हो, अस्ति लगाएको वाल यही हो। बल्ल बल्ल अब कुरो चाहिँ
तपाईँले सुन्नु भाइले
यो पनि त हाम्रो जग्गा होइन, यसमा छ नि 22वटा त तपाईँहरूले
भाइको त्यहाँ अहिले यिनीहरूले सिधा गर्दाखेरि अलराउन्डरमा चाहिँ भाइको 50 फिट स्क्वायर फुट जान्छ है, जोस यतैतिर छ है। यहाँ सुन्नु है, मेरो सुन्नु। अब त्यहाँको सट्टा नि यो पनि बढी छ, यो पनि यो डेनसम्म लिनु, यतापट्टि वाल के अरे गर्दाखेरि मिल्छ।
नापेर
नापेर यसलाई चाहिँ किनभने डेन र चाहिँ के अरे 22 फिट हुन्छ, ऊ त्यो भित्र पुग्दा 23.5 फिट छ हो। त्यहाँको अलराउन्डर यहाँ मिल्छ, त्यो किचिन गरेर परेर उनीहरूले चित्त बुझिलो भइहाल्यो नि।
आनन्दै भनेको यो नगर, यता घुमाउनु यता घुमाउनु नगरेर सिधै तान्नु, एक बित्ता होइन भने त
सिधै गर है, घाउ सिधै गरौँ ल, घाउ सिधै गरौँ यहाँबाट।
सिधा हिसाबले गर्ने हो न,
ल ल भयो भयो,
सिधा हिसाबले गर्ने।
यहाँबाट सिधै तन्काइदियो भने आनन्द
ओके ब्रदर, ल नो प्रब्लम। ल तपाईँ सिधा अलिअलि यता मिलाएर चाहिँ बाटोलाई चाहिँ ऊ नहोस् होइन, त्यही हिसाबले चाहिँ मिलाएर गरिदेऊ त भाइ। ल छोडिदेऊ।
सिधा भइसक्यो भने कि अब तपाईँले किन होइन यो बाटो ठ्याक्क सिधा उता उता गरेर सिधो
ल भइहाल्यो, ल यो भएन,
ल यतिबाट सिधा ल
ल भयो भयो,
गर्नै पर्दैन भने क्या यहाँ
तलबाट हामी भोलि बाटो बन्द गर्छ, यो सब बन्द गरिदिन्छौँ ल।
बन्द गर। मलाई निवेदन लिएर आऊ, भोलिदेखि म तिम्रो कारवाही अगाडि बढाइदिन्छु।
दिनु भएन नि,
यहाँ जनताको काममा आउँदाखेरि निष्पक्ष हुनुपर्छ, तिमी यहाँ कोरो बोल्न पाइँदैन।
तपाईँले हेर्नु, माओवादीले लिएर आएको उसो गरिदिनु भन्नुभएको छ। तपाईँले कति माओवादी र एमाले छुट्याउनु भएको छ, हाम्रो अङ्कल गरेर गर्नुभएको छ।
फेरि यस्तो कुरो चाहिँ गलत कुरा नबोल।
यो विवाद
अहिले
मिलाउने ठाउँमा आउनु
तिम्रो अध्यक्ष हो कि म भन,
काङ्ग्रेस मात्र राख्ने भन्नुभएको छ। त्यति कुरा हामीलाई पनि थाहा छ, प्रुफ होइन हामीलाई थाहा छ। हेर्नुहोस्, यो देखिन्छ, हावा गर्नुहोस्। तपाईँहरूले तलबाट भोलि मिलाउन
ल भयो, सक्यो सक्यो सक्यो।
अहिले
सिधा बनाउनु, त्यहाँ सिधा बनाउनु हामीलाई चाहिँदैन। ऊ अगाडि भएको जानु 22 फुटमा त हामीलाई 26 फुट चाहिँदैन, चाहिँदैन बाटो।
ल कहाँसम्म पर्यो?
हामीलाई 29 फुट बाटो चाहिँदैन।
यहाँ भाइ सुन्नु, यहाँ यो एउटा खालको यहाँबाट सिधा ऊ त्यो पिल्लर सिधा ल्याएर सिधा यो यतापट्टि बिचतिरको नहेर, यसलाई सिधा हेरेर होइन, यसलाई सिधै
बाटो होइन।
ल।